नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो हो कार्यक्रम सन्दर्भ। मुलुक एउटा राजनीतिक दिशामा अगाडि बढेको छ र मुलुकमा वाम गठबन्धनको सरकार बनिसकेको अवस्था छ। सरकार निर्माण पछाडि अब सरकारको गति कस्तो हुन्छ र प्रतिपक्षीहरूको भूमिका कस्तो रहन्छ र समृद्धिका निम्ति यो वाम एकता हो भनेर निर्वाचनको बेला भनिएका कुराहरू पुरा गर्ने दिशामा वाम घटक कसरी अगाडि बढेको छ र वाम घटकबीच अर्थात् नेकपा एमाले र माओवादी केन्द्रबीचको एकीकरणको प्रयास के भइरहेका छन्, यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले माओवादी केन्द्रका सचिवालय सदस्य तथा राष्ट्रिय सभा सदस्य दीननाथ शर्मालाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ हालखबर आजकल?
ठिक छ।
दैनिक राजनीति नै चलिरहेछ।
राजनीति पनि छ र हाम्रो अब यो राष्ट्रिय सभा, प्रतिनिधि सभाहरूका काम कारबाहीहरू पनि क्रमशः चाहिँ अगाडि बढ्दैछन्। नियम कानुनहरू बनाउने दिशामा हामी चाहिँ गृह कार्य गर्दैछौँ।
भन्न त्यति सजिलो भएन जस्तो छ नि। सरकारको गठन पनि पटक पटक भयो, अहिले अझैसम्म पनि सरकार पूर्णता पाएको छैन।
अब करिब करिब सरकारले पूर्णता पायो। अब केही चाहिँ मन्त्रालयहरू मात्रै मधेसबाट राष्ट्रिय जनता पार्टी र फोरमको सहभागिताको लागि केही मन्त्रालयहरू बाँकी छन्। उहाँहरू अब छिटै उहाँहरूले निर्णय गर्नुहुन्छ र यो चाहिँ विषय टुङ्गिन्छ। सरकारको गठन गर्ने कुरा चाहिँ नि अब यो समस्याको विषय रहेन।
तर अहिले पनि त अन्यलता छ। तराईका जुन पार्टी भनिरहनु भएको छ, उपेन्द्रजीले नेतृत्व गरेको फोरम र राजपाको निर्णय त भइसकेका छैन नि त, कुरा मिले जस्तो त देखिएन नि त।
उपेन्द्रजी समावेश हुनुहुन्छ,
सहमति भइसकेका छ।
धेरै छलफल, धेरै चरणमा धेरै प्रकारका छलफलहरू र धेरै सहमतिहरूको नजिक चाहिँ हामी छौँ।
भनेको संविधान संशोधनसम्म तपाईँहरू पुग्न तयार हुनुभयो? अब
संविधान संशोधनीय संविधान हो, लचिलो संविधान हो हाम्रो। आवश्यकता अनुसार राष्ट्रका हितलाई केन्द्रमा राखेर आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिन्छ भनेर हामी त नेकपा माओवादी केन्द्र पहिलेदेखि त्यो विषयमा स्पष्ट छौँ।
काङ्ग्रेससँग सँगै हुँदा समेत संशोधनका लागि तयार हुनुहुन्थ्यो।
बिल्कुलै त्योभन्दा पहिलेदेखि नै हामी के भनेका छौँ भने यो संविधान संशोधनीय संविधान हो, यसलाई चाहिँ आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ र त्यसलाई चाहिँ राष्ट्रिय सहमति गराएर नै यो संविधान संशोधन गर्नुपर्छ हुन्छ भन्नेमा हामी स्पष्टै छौँ।
यहाँनिर अहिले शङ्का गरिरहेछन् वाम घटकहरूको दुई तिहाई जे कुरालाई पुर्याइरहेछन् र कतै संविधान संशोधन तराईका दलहरूले भनेको मात्रै नभएर हिजो उठाएका मुद्दाहरूलाई पनि एडजस्ट गर्ने गरी संशोधन गर्छन् भनेर चर्चा गरिरहेछन्।
त्यो चाहिँ चर्चा गर्नेहरूले चर्चा गर्छन्, तर हामी संविधान जुन संविधान छ यसको मूल मर्म लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्न जसरी हामीले प्रतिबद्धता जनाएका छौँ सबै राजनीतिक दलहरूले, त्यसबाट चाहिँ दायाँ बायाँ हुने विपरीत हुने चाहिने संशोधनहरू हुन सक्दैन, हामी गर्ने पक्षमा छैनौँ।
अहिले कुरा उठिरहेछ नि, राष्ट्रपति पद्धतिलाई चाहिँ के अरे एन्डोर्स गर्छन्।
राष्ट्रपतीय प्रणाली त्यसमा चाहिँ नेपाली काङ्ग्रेस पनि सहमत भएको हिजो पछिल्लो चरणमा स्वयं नेकपा एमाले असहमति भएको कारणले नै त्यो चाहिँ रोकिएको। पहिला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर एमाले आयो, हामीले राष्ट्रपति भन्यौँ। हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी सहमत भयौँ, तर पछि एमाले नै त्यसको विरोध गर्यो। त्यसमा चाहिँ असहमति, त्यसमा विमति नेपाली काङ्ग्रेसको होइन। त्यसो हुँदाखेरि यो विषय कुनै चाहिँ ठुलो विषय, ठुलो बनाउनु पर्ने विषय होइन। राष्ट्रिय सहमति भए त्यो पनि हुनसक्छ, तर राष्ट्रिय सहमति बिना संविधान संशोधन हुँदैन। एक दुई तिहाईले मात्रै हुन्छ भन्ने कुराहरू होइन। त्यसमा जनताको भावना पनि, जनताको मर्म पनि, प्रतिपक्षको सहमति पनि, यो सबै जुटाएर मात्रै संविधान संशोधन गरिन्छ।
अहिले तपाईँहरूले तराईका दलहरूलाई सरकारमा लानका लागि संविधान संशोधनको लागि जुन तयार हुनुभएको छ त्यसमा काङ्ग्रेस पनि सहमत भयो भने मात्रै संशोधन गर्छु भनेर भने हो, बुझ्ने भाषामा।
एकदम सरल र सिम्पल भाषामा हामी चाहिँ राजनीतिमा इमान्दार बन्नुपर्छ। हिजो चाहिँ जेमा सहमति भएको छ त्यसबाट डेभिएट गरेर चाहिँ राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि कोही पनि दायाँ बायाँ गर्नु हुँदैन।
नेपाली काङ्ग्रेस हिजो मधेसका मुद्दाहरू सम्बोधन गर्नको लागि हिजो पनि सहमत थियो, आज र भोलिका दिनहरूमा पनि ऊ असहमति जनाउनु पर्ने आवश्यकता हुन्न। यदि असहमति जनाउँछ भने राष्ट्रिय हित विपरीत ऊ डेभिएसन भएको भन्ने अर्थ लाग्छ। त्यसकारण कुनै पनि राजनीतिक दलहरू राष्ट्रिय हित विपरीत डेभिएसन भएर जाने पक्षमा रहँदैनन्। तर सबै राजनीतिक दलहरूको केन्द्रीय प्रश्न भनेको राष्ट्र, राष्ट्रिय हित, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकताको विषयमा त्यसमा चाहिँ सम्झौता हुन सक्दैन।
तर संविधान संशोधन गरेर गर्ने कुराको सहमति हुँदा त राष्ट्रिय जनता पार्टी पनि त सरकारमा आउला नि त।
त्यसको लागि पनि प्रयत्न भइरहेछ। त्यसैको लागि यो अलिकति ढिलो भएको, लिङ्गरिङ भएको, अलिकति ढिलो भएको, अलिकति चाहिँ हामीले समय पर्खिनु परेको, उहाँहरूसँग छलफल गरेर एउटा चाहिँ अन्तिम निष्कर्ष, अन्तिम सहमतिमा पुग्नको लागि नै हो।
काङ्ग्रेस र छोडेर एमाले र माओवादी बीच जति सजिलो बहुमत थियो त्यसमै शक्ति सन्तुलन बाँडफाँडमा नलागेर यो दुई तिहाईको प्रयास चाहिँ किन भइरहेछ भन्ने?
तपाईँ नेपाली काङ्ग्रेस छोडेर होइन, अब राष्ट्र निर्माणको लागि नेपाली काङ्ग्रेसलाई साथै लिएर जानुपर्छ। 21औँ शताब्दीको लोकतन्त्र प्रतिपक्षका भावनाहरूलाई सम्मान गर्ने, कदर गरेर जाने चाहिँ लोकतन्त्र हो। सहमति र सहकार्यको संस्कृतिलाई चाहिँ विकास गर्ने, इन्क्लुसिभ डेमोक्रेसीलाई हामीले चाहिँ जसरी स्वीकार गरेर आएका छौँ, त्यसको मूल मर्म र मान्यता भनेकै कसैका चाहिँ भावनाहरूलाई निषेध गरेर होइन, त्यसलाई कुल्चेर होइन, त्यसलाई सम्मान गरेर, सहमतिमा ल्याएर, छलफल गरेर, निचोड र निष्कर्ष निकालेर जाने लोकतन्त्र नै 21औँ शताब्दीको लोकतन्त्र हो। त्यो लोकतन्त्रको सुन्दरता हो। हामी त्यो लोकतन्त्रलाई नेपाली माटोमा, नेपाली धरतीमा व्यवस्थित रूपले संस्थागत गर्न चाहन्छौँ र गर्न गइराखेका छौँ। त्यसै कारणले तपाईँले जसरी भन्नुभयो कुनै दललाई छोडेर, कुनै दललाई अलग गरेर पर्गेलेर होइन, यो प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिमा प्रतिपक्ष हुन्छ, स्वाभाविक हो। प्रतिपक्षका भावनाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ र प्रतिपक्षले राष्ट्र निर्माणमा चाहिँ नै सरकारलाई सहयोग पुर्याउनुपर्छ। सरकारले गरेका गलत कामहरूको चाहिँ निगरानी गर्ने, खबरदारी गर्ने र आवश्यक पर्यो भने विरोध गर्ने लोकतान्त्रिक मूल्य र मान्यताको धरातलमा रहेर त्यसको चाहिँ विरोध गर्ने त्यो अधिकारलाई पनि सुरक्षित गरिदिनुपर्छ।
पद्धतिबाट।
हामी त्यो विषयमा चाहिँ एकदम क्लियर छौँ, स्पष्ट छौँ। त्यसमा चाहिँ दायाँ बायाँ गर्नुपर्ने केही छैन। कोही चाहिँ डराउनु पर्ने, कोही आत्तिनु पर्ने, कोही चाहिँ त्यसबाट चाहिँ हौसिनु पर्ने, उत्तेजित हुनुपर्ने जरुरी छैन।
तर यी सबै कुराको पेरिफेरी हेर्दा वाम घटक बीच चाहिँ को एकीकरणको कुरालाई चाहिँ धेरै केन्द्रबिन्दुमा राखेर हेरिरहेको छ।
यो लोकतन्त्रमा दलहरू बलियो हुनुपर्छ। हामी चाहिँ हिजो लोकतन्त्रलाई संस्थागत गर्नु नसक्नुको प्रधान र प्रमुख कारण के हो भनेर हामीले आत्मसमीक्षा पनि गऱ्यौँ 7 सालदेखि यहाँसम्म। हिजो दलहरू चाहिँ नि कमजोर बने, दलहरू चाहिँ नि बलियो बनेनन्, दलहरूभित्रको एकता सुदृढ भएन। त्यसै कारणले समान दृष्टिकोण भएका दलहरूको बिचमा एकता र उनीहरूको बिचको एउटा चाहिँ मजबुत चाहिँ बन्नु चाहिँ आवश्यकता छ। 47 साल पछाडिको निर्वाचन स्वयं चाहिँ नेपाली काङ्ग्रेसले बहुमत ल्याएर पनि उसले चाहिँ त्यसलाई चाहिँ टिकाउन सकेन, 5 वर्ष शासन गर्न सकेन। त्यसको चाहिँ प्रमुख र प्रधान कारण के हो भने स्वयं दल चाहिँ कमजोर भएका कारणले हो। नेपाली काङ्ग्रेस कमजोर बन्यो, त्यसैले चाहिँ पार्टी फुटायो, त्यसैले चाहिँ सत्ता स्वार्थमा चाहिँ केन्द्रित भएर गयो। यो चाहिँ संस्कार संस्कृतिको अन्त गरेर समान दृष्टिकोण भएका दलहरूको बिचमा चाहिँ एकता हुनुपर्छ। एकताबद्ध भएर चाहिँ जब दलहरू चाहिँ उभिन्छन् त्यसपछि मात्रै चाहिँ लोकतन्त्र संस्थागत हुन्छ। दुनियाँको लोकतन्त्रको विकास भएको र विकसित लोकतन्त्रलाई चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जब जब दलहरू कमजोर हुन्छन् लोकतन्त्र कमजोर हुन्छ, जब जब दलहरू चाहिँ बलियो हुन्छन् त्यहाँ लोकतन्त्र बलियो हुन्छ। त्यसै कारणले हामीले यो चाहिँ वाम गठबन्धन भनेको कसैका विरुद्ध लक्षित छैन, यो केन्द्रित छैन, राष्ट्र निर्माणमा लक्षित छ, केन्द्रित छ र लोकतन्त्रको चाहिँ संस्थागत विकासको लागि चाहिँ यो आवश्यकता छ। त्यसै कारणले यो युगको माग हो, समयको माग हो, हाम्रो आवश्यकता हो, जनताको चाहना हो। त्यस कारण चाहिँ वाम गठबन्धन बनेको। नेपाली काङ्ग्रेससँग पनि हामीले भन्यौँ समान दृष्टिकोण भएका साथीहरू चाहिँ टाढा नबस्नुहोस्। हामीले विजय गच्छेदारीजीलाई भनेको थियौँ, उहाँ एकतामा जानुभयो, राम्रो भयो, हामीले त्यसलाई राम्रो मान्छौँ, सुन्दर मान्छौँ। त्यसै कारणले नेपालका लोकतान्त्रिक पार्टीहरू सबै हामीहरू लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। यी सहयात्री पार्टीहरू बिच चाहिँ समान दृष्टिकोण भएका सहयात्री पार्टीहरू अलग अलग हुनु पर्दैन।
भनेपछि यहाँनिर लोकतन्त्र र कम्युनिस्टको चाहिँ अब फ्युजन हो यो।
लोकतन्त्र र कम्युनिस्ट होइन, कम्युनिस्टहरू कहिल्यै पनि लोकतन्त्र विरोधी होइनन्।
उनीहरूले चाहिँ भन्ने लोकतन्त्र भने जनताको लोकतन्त्र हो। हामीले चाहिँ समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्रलाई जसरी संविधानमा व्यवस्थित गरेका छौँ, यो लोकतन्त्रको मूल्य मान्यता भनेकै त्यसको चाहिँ जगमा चाहिँ आधारित छ। त्यसै कारणले सामाजिक न्याय सहितको चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने कि केही चाहिँ व्यक्ति र केही वर्गको चाहिँ लोकतन्त्रलाई मात्रै लोकतन्त्र भनेर त्यसको चाहिँ गुणगान गाउने, हामीले लोकतान्त्रिक अधिकारहरू, त्यसका आर्थिक अधिकारहरू, सामाजिक सम्मानहरू, सामाजिक उसको चाहिँ न्यायका कुराहरू जनताको घर दैलोसम्म पुर्याउने जुन चाहिँ प्रयत्न छ, यो लोकतन्त्र 21औँ शताब्दीको सुन्दरता पनि यही हो र यसको चाहिँ विरुद्धमा कोही पनि जान सक्दैन। हामी त्यसको विपरीत छैनौँ। एक दोस्रो कुरा म यहाँ के भन्न चाहन्छु भने हामी सबै राजनीतिक दलहरूले नेपालको संविधान बनायौँ, जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, जसमा चाहिँ समावेशी समानुपातिक सिद्धान्तहरूलाई चाहिँ व्यवस्थित गरेको छ। यो हामी सबैको साझा दस्तावेज हो। अहिले चाहिँ कुनै पनि पार्टीले, कुनै पनि कम्युनिस्टले अर्को दस्तावेज बोकेर चाहिँ हिँडेको छैन, कुनै पनि काङ्ग्रेसले अर्को दस्तावेज बोकेर हिँडेको छैन। यसैलाई कार्यान्वयन गर्नमा हामी प्रतिबद्ध छौँ। त्यसो हुनाले यसलाई कार्यान्वयन गर्ने, यसले व्यवस्था गरेका जनताका फन्डामेन्टल राइटहरू चाहिँ जनताको घर दैलोमा पुर्याउनको लागि सबै चाहिँ इमान्दार बन्नुपर्ने अहिलेको आवश्यकता हो। हामी इमान्दार छौँ र यो चाहिँ वाम गठबन्धन इमान्दार छ।
तर इमान्दार छ, भित्रभित्रै केही कुराहरू यो शक्ति बाँडफाँडका कुराले, सरकार निर्माणमा मन्त्री हुने नहुने कुराले केही कुराहरू बाहिर चाहिँ अहिले चर्चा हुन थाल्यो, सुनिन थाल्यो, असन्तुष्टिहरू आउन थाले।
सामान्य रूपमा कसैका स्वार्थ बस चाहिँ हुने असन्तुष्टिहरू आफ्नो ठाउँमा होलान्, त्यो स्वाभाविक हुन्छन्, मानवीय गुण हो, मानवीय स्वभाव हो। मैले चाहिँ यो पाए हुन्थ्यो, यो पाए नपाए हुन्थ्यो। 24वटा मन्त्री हुन्छन् यहाँ चाहिँ 24,000 कति लाख चाहिँ मान्छे चाहिँ हाम्रो पार्टी सदस्य छन्, 24,000भन्दा बढी चाहिँ हाम्रो पार्टीका नेताहरू छन्। त्यसो हुँदाखेरि सबै नेताहरू त्यो आकाङ्क्षा राख्नु स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न सकिन्न। तर जे निर्णय भएर आएको छ त्यसमा हामी चाहिँ सबै सहमत छौँ र सबै सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट यस कारणमा हुनुपर्छ, यस मानेमा हुनुपर्छ कि हामी अब राष्ट्र निर्माणमा प्रतिबद्ध छौँ, सङ्कल्प गरेका छौँ, सङ्कल्पगत एकता कायम गरेर हामी चाहिँ काममा अगाडि बढेका छौँ, त्यसमा हामी सन्तुष्ट हुनुपर्छ।
तर पार्टी एकीकरण रोकिया छ केले? डेट सरेको सरै छ।
डेट सरेको भनेको तपाईँलाई थाहै छ, हामीले यो 2074 निर्वाचन वर्ष भन्यो, हामीले चाहिँ अस्ति उपराष्ट्रपतिको शपथ ग्रहणपछि मात्रै निर्वाचनलाई चाहिँ हामीले बिट मार्यौँ।
सक्यौँ,
अब बिट मार्यौँ र कतिपय चाहिँ यो हाम्रो कार्यदलमा बसेका साथीहरू मन्त्री हुन पुग्नुभयो। अब यो चाहिँ मन्त्रीको काम, संसदको काम, त्यसपछि पार्टीको चाहिँ यो कार्यदलको काम, यी सँगसँगै चाहिँ अगाडि बढ्दाखेरि अलिकति चाहिँ अप्ठ्यारो परेको चाहिँ स्थिति मात्रै हो। त्यही पनि फेरि हामीले के पनि विचार गऱ्यौँ भने कम्युनिस्ट पार्टी स्थापनाको 22 अप्रिल वैशाख 9 गते हामीले त्यही दिनलाई एउटै सिङ्गो कम्युनिस्ट पार्टी बनाउन गइराखेका छौँ भने 9 गतेसम्म हामीले चाहिँ हाम्रो यो चाहिँ पार्टी एकतालाई टुङ्गाउनुपर्छ भनेर हामीले चाहिँ डेट नै तोकिसकेका छौँ र त्यो भित्र गृह कार्यहरू चाहिँ सबै हुन्छन्। अहिले चाहिँ हाम्रो कार्यदलहरूले पनि अलिकति समय पाइयो भन्ने हिसाबले त्यसलाई चाहिँ यतातिर कार्यव्यस्तता पनि, अर्कोतिर चाहिँ गृह कार्यको लागि अलि समय पाइयो भन्ने चाहिँ मानसिकताले पनि अलिकति काम गरेको। अब तुरुन्तै आज भोलि नै रिपोर्टहरू तयार गरेर कार्यदलहरूले आफ्ना रिपोर्टहरू चाहिँ पेस गर्दै हुनुहुन्छ र हामीले चाहिँ मसिनो गरी त्यसलाई चाहिँ फिनिसिङ गर्ने काम गर्छौँ। उहाँहरूले चाहिँ कार्यदलले दिएको रिपोर्टलाई त्यसलाई फिनिसिङ गरिसकेपछि अनि त्यसपछि हाम्रो अरू कुनै कुराले रोकिन्न, हामी चाहिँ एकता यो चाहिँ वैशाख 9 गते हामीले चाहिँ घोषणा गर्छौँ।
9 गते घोषणा गर्नुहुन्छ।
तर चाहिँ यसमा प्रधानमन्त्रीज्यूले तिथिमिति हेर्नु पर्दैन, वैशाख 9 भन्दा पहिले पनि हुनसक्छ भन्ने कुरा गर्नुभएको छ। सायद चाहिँ कार्यदलले चाहिँ छिटै चाहिँ रिपोर्ट दियो भने हामी त्योभन्दा पहिले नै गर्न सकौँला।
तर तिथिमिति नै राम्रो होला कि?
अहिलेसम्म चाहिँ सबैको चाहिँ एउटा मानसिक रूपले हेर्दाखेरि जुन दिन घोषणा गरियो यो त ठिक छ, यो चाहिँ यो हामीले चाहिँ कम्युनिस्ट पार्टी स्थापना गरेको भने त्यही दिन नेपालको कम्युनिस्ट पार्टीको स्थापना पनि यो चाहिँ 22 अप्रिलको दिन अथवा वैशाख 9 गते हामीले चाहिँ यो एकता गरेर नयाँ प्रकारको पार्टी बनाउन नेपाल कम्युनिस्ट पार्टी नै बनाउँदैछौँ हामीले। यी चाहिँ पुच्छर उम्रेका पछाडि के अरे चाहिँ एमाले माओवादी भनेर चाहिँ जसरी नेपाल कम्युनिस्ट पार्टी पछाडि चाहिँ राख्ने गरेका छौँ, ती पुच्छर काटेर फाल्ने भने ठ्याक्कै चाहिँ राम्रो समय, राम्रो चाहिँ अवसर भनेको त्यही नै हो भन्ने यो भनाइ पनि छ।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी मात्रै हुने भएपछि तपाईँहरूलाई लाग्दै आएको चाहिँ के अरे अरू नेताहरू, विदेशी नेताहरू बोके भन्ने ब्लेम पनि सकिने भयो यो पटक।
अब ब्लेम त कसले के गर्छ के गर्दैन हामी त्यो चाहिने विषयमा चाहिँ जान्नौँ, त्यसमा त्यति केन्द्रित हुन्नौँ। हामी के गर्छौँ के गर्दैनौँ महत्त्वपूर्ण प्रश्न के हो? हामी नेपालीहरू, नेपालका कम्युनिस्टहरू के गर्छन् के?
त्यसो भएदेखि यति बेला भन्नुहोस् त, माओवादी र एमाले बिच चाहिँ अब सैद्धान्तिक मतभेद केही बाँकी छैन,
हाम्रा सैद्धान्तिक मतभेदहरू होइन, एउटै पार्टीभित्र पनि सैद्धान्तिक मतभेदहरू हुन्छन्, तपाईँलाई थाहा छै छ। यो चाहिँ टु लाइन स्ट्रगल भनेर चाहिँ हामीले भन्छौँ, दुई लाइन सङ्घर्ष भन्छौँ। पार्टीभित्र एउटा जीवित र जीवन्त पार्टीभित्र टु लाइन स्ट्रगल, दुई लाइन सङ्घर्ष रहिरहन्छ।
रहिरहन्छ।
यदि त्यसो भएन भने त्यसको जीवन पनि रहँदैन। तपाईँभित्र पनि सङ्घर्ष छ, त्यस कारण तपाईँको पनि जीवन छ, मभित्र पनि स्ट्रगल छ, त्यस कारण मभित्र मेरो चाहिँ जीवन छ। यदि मभित्रको स्ट्रगल चाहिँ सकिन्छ भने म पनि सकिन्छु। त्यसै कारणले एउटा जीवन्त कम्युनिस्ट पार्टीभित्र अथवा कुनै पनि पार्टीभित्र टु लाइन स्ट्रगल हुन्छ, दुई लाइन सङ्घर्ष हुन्छ, वैचारिक रूपमा पनि हुन्छ, सैद्धान्तिक रूपमा पनि हुन्छ, राजनीतिक रूपमा पनि हुन्छ। त्यो निरन्तर चल्ने प्रक्रिया हो, त्यो निरन्तर चल्छ, समय सन्दर्भमा छलफल हुन्छ, अनि एउटा चरणमा पुगेपछि त्यो टुङ्गिन्छ, अनि चाहिँ नयाँ अन्तर्विरोधहरू सुरु हुन्छन्, नयाँ ढङ्गले चाहिँ छलफल हुन्छ। त्यसकारण यो चाहिँ सकियो टुङ्गियो भन्ने होइन, यो चाहिँ नयाँ थालनी भएको छ, नयाँ प्रकारका अन्तर्विरोधहरू सिर्जना हुन्छन्।
तर एउटा कुरा त हो नि त, एमाले भन्दै आएको बहुदलीय जनवाद त स्वीकार गर्यो होइन अब माओवादीले?
हामीले चाहिँ 21औँ शताब्दीको जनवाद भनेका छौँ, एमाले बहुदलीय जनवाद भनेको छ, हामीले चाहिँ माओवाद भनेका छौँ। यी विषयहरूलाई हामी चाहिँ छलफल गर्दै जाने भनेर सहमति गरिसकेका छौँ। त्यस कारण यो कसैले कसैको स्वीकार गरेको पनि होइन, त्यसलाई चाहिँ निषेध गरेको पनि होइन, छोडेको पनि होइन। त्यो विषयमा छलफल हुन्छ, त्यसपछि हामीले महाधिवेशनमा यसलाई चाहिँ टुङ्गो लगाउँछौँ। यही कुरा चाहिँ हाम्रो सहमति भएको छ। त्यस कारण कसैले कसैले छोडेको छ भन्ने प्रश्नै भएन।
भनेपछि नेतृत्वको प्रतिस्पर्धामा पनि यिनै मुद्दाहरू लिएर प्रतिस्पर्धा हुने देखियो पछि।
यिनै मुद्दा होइन। अब हामी चाहिँ कसरी जाने, हामीले चाहिँ नयाँ जुन चरणमा प्रवेश गरेका छौँ, समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्ने, हामी समाजवादको चरणमा प्रवेश गरौँ, समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्ने जरुरी छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ कुनै वैचारिक एउटा चाहिँ मार्गदर्शनको आवश्यकता छ। हाम्रो कार्यदिशा के हुने, रणनीतिक कार्यनीतिक रूपमा चाहिँ हामी अगाडि कसरी बढ्ने, यो बारेमा चाहिँ छलफल हुन्छ। अब छलफल हुन्छ, नयाँ ढङ्गको छलफल हुन्छ। हामी चाहिँ महाधिवेशनसम्म पुग्दाखेरि हामीले हाम्रो राष्ट्रलाई अगाडि बढाउने एउटा चाहिँ कार्यदिशा, ठोस कार्यदिशा, वैज्ञानिक कार्यदिशा, मूर्त कार्यदिशाको चाहिँ विकास गर्छौँ। अहिले त विकास गर्ने क्रममा छौँ, हाम्रो बिचमा त्यही बारेमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ।
सर, यहाँनिर निकै चर्चामा रह्यो, एउटाले पार्टीको नेतृत्व गर्ने, एउटाले सरकारको नेतृत्व गर्ने। अल्टिमेटली माओवादीले त सबै कुरा छोडेर न सहमतिमा गयो होइन?
कसै सबै कुरा चाहिँ एमाले छोडेर सहमतिमा गएको पनि होइन। माओवाद स्वीकार र एमाले चाहिँ हामी दुई थरी पार्टी एकता भएको पनि होइन।
बाहिर हेर्दा
त हामीले चाहिँ त्यो कुरा स्वीकार गरेर पनि होइन। नेताहरूको चाहिँ व्यवस्थापन सम्मानजनक व्यवस्थापन हुन्छ। हाम्रा सम्मानित नेताहरू हुनुहुन्छ, नेतृत्व छ, जसले चाहिँ विचारले चाहिँ यो युगलाई यहाँसम्म ल्याएको छ। ती सबैको चाहिँ सम्मान, उचित सम्मान र व्यवस्थापन गर्न हामी चाहिँ सक्षम छौँ। त्यो सक्षमतापूर्वक चाहिँ त्यसलाई व्यवस्थापन हुन्छ।
उचित व्यवस्थापन भनेको के हो? आखिरी यत्रो पार्टी चलाएको, यत्रो चाहिँ आन्दोलन गरेर चाहिँ के अरे आएको माओवादीले सबै कुरा चाहिँ एमालेको खटनपटनमा चल्छ भन्ने, चलेको देखिन्छ भन्ने पोजिसन भएपछि
कुनै चाहिँ यो पार्टी एउटा पार्टी हो। अब त एमालेको चाहिँ खटन पटन, माओवादीको खटन पटन, प्रचण्डको खटन पटन, ओलीजीको खटन पटन भन्ने होइन। हाम्रो सामूहिक नेतृत्वको सामूहिक खटन पटन हो। हामी सामूहिक रूपमै छलफल भएको छ। तपाईँले देख्नु भएको छ कार्यदलमा चाहिँ एउटा पार्टी छ र सामूहिक रूपमै हामीले छलफल गरिरहेको छौँ। सामूहिक रूपमै त्यसले चाहिँ हाम्रो चाहिँ नेताहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने, प्रधानमन्त्रीको
तर अहिले पनि त मन्त्री माओवादीबाट यी मन्त्री, एमालेबाट यी मन्त्री, एउटै पार्टीबाट मन्त्री त भनेको छैन नि।
एउटै पार्टी हामीले घोषणा नगर्दासम्म दुईटा पार्टी भएको कारणले कार्य विभाजन गर्दाखेरि हामीले चाहिँ यसरी गरौँ, यो मान्छेलाई राखौँ भनेर हामीले मान्छे खटाएका छौँ।
अभ्यास पनि त हेर्नु पर्यो। मन्त्री जसलाई बनाउनु भएको छ उसको राज्यमा फुल मन्त्री चाहिँ एमालेको भएको ठाउँमा राज्यमन्त्री माओवादी पनि त बनाउन सक्नु भएको छैन नि त। अहिलेसम्म त अंश लाएरै त कारोबार भइरहेछ।
होइन, अहिले चाहिँ त हामी चाहिँ दुई ठाउँमा छौँ नि, पार्टी पनि दुईवटा छौँ। हामी चाहिँ औपचारिक रूपले घोषणा गरेका छैनौँ, औपचारिक रूपले घोषणा गर्न बाँकी छ। हाम्रो चाहिँ चुनाव हामी चाहिँ एउटै चुनाव घोषणापत्रमा अगाडि आयौँ। राष्ट्रका चाहिँ लागि चाहिँ हामी अगाडि बढ्ने एउटै चाहिँ कार्ययोजना चाहिँ बनाएर हामी चाहिँ निर्वाचनमा गयौँ, सरकारमा आयौँ। त्यसो भएपछि हामी सामूहिक रूपमै के गर्यौँ भन्दा हामीले चाहिँ मन्त्रीहरू पठायौँ। यसै कारणले यो चाहिँ घोषणा भइसकेपछि एउटा पार्टी हुन्छ।
हामी एउटै पार्टीका सबै चाहिने नेता कार्यकर्ताहरू हुन्छौँ।
त्यो हुने दिन त अझै तपाईँले भनेको तिथि हेर्ने हो भने वैशाख 9 गतेसम्म कुर्न पर्यो।
यो वैशाख 9 भनेको धेरै होइन, 10 वर्ष होइन, 5 वर्ष होइन, 6 वर्ष होइन, यो चाहिँ 4 वर्ष होइन, 3 वर्ष होइन, 1 वर्ष होइन, 1 महिना हो। 1 महिना पनि छैन,
एकीकरणमा अझै पनि मान्छेले शङ्का गरे भने के हुन्छ?
केही पनि हुँदैन। त्यो चाहिँ शङ्का, त्यो चाहिँ झुटो साबित हुन्छ।
अब एकीकरण भयो, यसमा कुनै
यसमा चाहिँ दुविधा छैन। यो दुविधा गर्नुपर्ने, अविश्वास गर्नुपर्ने अथवा यसमा चाहिँ शङ्का उत्पन्न गर्नुपर्ने यो प्रश्नै होइन। तपाईँले जे प्रश्न गरिरहनु भएको छ यो प्रश्नै होइन।
तर गर्ने गर्छन्।
अब यो चाहिँ गर्ने, अब त्यो चाहिँ गर्नेले त गर्छन्, तर्क गर्न त अहिले यो लोकतन्त्र छुट छ।
यति बेला यो सरकारको ठ्याक्कै जिम्मेवारी के हो, के गर्दैछ?
यसले आर्थिक समृद्धि, सुशासन अनि देशको चाहिँ विकास, यही नै हो यसको।
यति बेला प्रतिपक्षीसँग तपाईँहरूले गरेको आशा के हो?
प्रतिपक्ष, नेपालको प्रतिपक्ष लोकतान्त्रिक मूल्य मान्यतासहित अगाडि आएको प्रतिपक्ष हो। ऊ चाहिँ लोकतान्त्रिक मूल्य मान्यताबाट विचलित हुँदैन। उसलाई चाहिँ विचलित गर्ने कामहरू चाहिँ हामी गर्दैनौँ। उसले चाहिँ सरकारका सबै राम्रा कामहरूको सहयोग गर्छ र सरकारले चाहिँ दायाँ बायाँ गर्न थाल्छ, उसले ट्र्याक छोड्छ भने त्यसको लागि चाहिँ सदनबाट पनि सडकबाट पनि ऊ विरोधमा जान्छ। हामी त्यो चाहन्छौँ उसले हाम्रो चाहिँ निगरानी गरोस्, खबरदारी गरोस्, खबरदारी र निगरानी रचनात्मक चाहिँ सहयोग गरोस्, खबरदारी र निगरानी गरोस्। राष्ट्रिय हितका पक्षमा रचनात्मक सहयोग, सरकारले गरेका चाहिँ कमी कमजोरीहरू कतै देख्छ भने त्यसलाई चाहिँ औँलाइदिने काम चाहिँ प्रतिपक्षको हो। त्यो भूमिका इमान्दारीपूर्वक नेपाली काङ्ग्रेसले निर्वाह गर्छ, हामीलाई विश्वास छ।
आज चैत 7 गते मुलुकका एकजना नेताको देवसन भएको दिन याद छ तपाईँलाई?
बिल्कुलै हामी चाहिँ त्यसलाई चाहिँ सम्झिराखेका छौँ।
नेता गिरिजाप्रसाद कोइरालाको आज 8औं स्मृति।
यो चाहिँ नि गणतन्त्र संस्थागत गर्न अथवा गणतन्त्र नेपालमा गणतन्त्र ल्याउनको लागि योगदान चाहिँ गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रह्यो। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सायद गिरिजाप्रसाद कोइराला नभएको भए के हुन्थ्यो भनेर हामीले चाहिँ कहिलेकाहीँ सम्झिने गर्छौँ।
तपाईँको नेताले त भन्ने गर्नुहुन्छ गिरिजाप्रसाद कोइरालाले सम्पूर्ण राजनीतिक जिम्मा मलाई दिनुभएको छ।
बिल्कुलै त्यसै कारणले चाहिँ यहाँ संविधान सभाबाट संविधान घोषणा गर्ने काम पनि हामीले चाहिँ गऱ्यौँ र त्यसपछि चाहिँ निर्वाचन सम्पन्न पनि गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, विकसित गर्ने तर उन्नत बनाउने काममा हामी चाहिँ दृढतापूर्वक अगाडि लागेका।
यदि गिरिजाप्रसाद कोइराला नभएको भए संविधान सभा हुँदैन थियो, संविधान आउँदैन थियो। यसको मतलब
प्रश्नहरू छन् ती, किनभने गिरिजाप्रसाद कोइरालाले जसरी दृढतापूर्वक अगाडि बढ्ने हिम्मत त्यो बेला गर्नुभएको थियो त्यसलाई चाहिँ मान्नुपर्छ। र कतिपय कुराहरूमा हामीलाई गाइड पनि गर्नुभएको थियो। हामीले चाहिँ एकैचोटि हाम्रा हतियारहरू बुझाउँछौँ भन्दा अहिले भर्खरै सबै हतियार नबुझाउनुहोस्, यो चाहिँ ज्ञानेन्द्रको चाहिँ भर छैन, त्यसो हुँदाखेरि हामी चाहिँ त्यसलाई विचार गर्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई यस प्रकारका निर्देशन पनि आन्तरिक रूपमा दिनुहुन्थ्यो। एक दोस्रो कुरा, गणतन्त्रभन्दा आउनुभन्दा पहिले हामी जुन बेला शान्ति प्रक्रियामा थियौँ, के अरे युनिलेटरल पिस चाहिँ के अरे हामीले शान्तिको उ गरेका थियौँ, एकपक्षीय छैन रूपमा गरेका थियौँ।
सम्झौता
त्यो बेला तपाईँहरूले चाहिँ हतियार उठाउनु पऱ्यो, छिटो गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ यसलाई चाहिँ ब्रेक गर्नु पऱ्यो भनेर उहाँहरूले हामीलाई चाहिँ बेला बखत फेरि हतियार उठाउन पनि प्रेरित गर्नुहुन्थ्यो। कुनै बेला हतियार उठाउन प्रेरित गर्नुहुन्थ्यो, कुनै बेला सबै चाहिँ हतियारहरू बुझाउन हुँदैन भनेर पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ गाइड गर्नुहुन्थ्यो।
भनेपछि शक्ति सन्तुलनका लागि गिरिजाप्रसाद कोइराला कुटिलै हुनुहुन्थ्यो।
मैले चाहिँ सफल कुटिल भन्दा पनि त्यो भाषा प्रयोग गर्नुभन्दा पनि सफल राजनीतिज्ञ भन्छु।
ठ्याक्कै भावना आएर एकचोटि गिरिजाप्रसाद कोइरालालाई सम्झाउनुहोस् त, कसरी सम्झाउनुहुन्छ आजको दिनमा?
यो चाहिँ नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन र नेपालमा संविधान सभा मार्फत संविधान बनाउने र गणतन्त्र संस्थागत गर्नको लागि महत्त्वपूर्ण भूमिका छ।
तपाईँसँगको भेट कुनै सम्झना लायक भेट सम्झाउनुहुन्छ अहिले?
बिल्कुलै म उहाँको चाहिँ बिस्तारामै कैयौँ पटक चाहिँ म उहाँसँग भेटेको छु, किनभने हामी जुन बेला शान्ति वार्तामा थियौँ, म वार्ता कमिटीको सदस्य थिएँ र हाम्रो अध्यक्ष चाहिँ बाबुराम भट्टराई चाहिँ बाहिरै हुनुहुन्थ्यो। बालुवाटारमा ल्याउने बेला हामीले चाहिँ उहाँसँग गएर कृष्ण सिटौला र मैले सल्लाह गरेर अनि त्यसपछि कृष्ण सिटौलालाई, त्यो बेला कृष्ण सिटौला गृहमन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको तर्फबाट, उहाँलाई चाहिँ पठाएर दुईजनालाई हेलिकप्टरमा हामीले चाहिँ बालुवाटारमा लिएर आएका थियौँ। ती दिनहरू, त्यस्ता क्षणहरू मेरो लागि चाहिँ स्मरणीय चाहिँ क्षणहरू हुन्।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका सचिवालय सदस्य दीननाथ शर्मा। आजको सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।